सम्पूर्ण दर्शकवृन्दलाई यस युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, वडा कार्यालयबाट दिने सेवाबारे जानकारी लिएर आज पनि म आइसकेको छु। म हुँ वडा अध्यक्ष राजेश थारू। सदा जस्तै आज पनि म लिएर आएको छु वडा कार्यालयबाट व्यवसाय नवीकरण। कार्यालयबाट व्यवसाय नवीकरण सिफारिस बनाउने तरिका ए टु जेड जानकारीहरू। सर्वप्रथम वडा कार्यालयबाट व्यवसाय नवीकरणको लागि सिफारिस लिन सिफारिसको लागि आवश्यक पर्ने कागजातहरू यस प्रकार छन्। विवरण खुलेको निवेदन पत्र, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, स्थानीय स्तरमा दर्ता भएको व्यवसाय दर्ता प्रमाणपत्र, बहाल सम्झौताको प्रतिलिपि, आफ्नै घर टहरा चालु आवासम्मको मालपोत तथा सम्पत्ति कर तिरेको रसिद। आफ्नै घर टहरा भएमा चालु आवासम्मको मालपोत तथा सम्पत्ति कर तिरेको रसिद। यति कुराहरू तपाईले लिएर आउनुभयो भने वडा कार्यालयबाट एउटा सिफारिस जारी हुन्छ। त्यो सिफारिस बनाउने प्रक्रिया यस प्रकार छन्। सिफारिस उपलब्ध गराउने प्रक्रिया, निवेदन सहित तोकिएको कागजातहरू तपाईले पेश गर्ने। यहाँ जे जे अघि यो कागजात छन् तोकिएको, यो कागजात सहित तपाईले निवेदन दिनुपर्ने हुन्छ। त्यो निवेदनमा वडा अध्यक्ष अथवा काबा वडा अध्यक्ष अथवा वडा सचिव मध्ये एकजनाले सम्बन्धित कर्मचारीलाई टोक आदेश गर्ने। टोक आदेश भइसकेपछि, टोक लगाइसकेपछि कागजात रुजु गरी निवेदन दर्ता गर्ने काम सम्बन्धित कर्मचारीले गर्नेछ। तोकिएको कर्मचारीले आवश्यकता अनुसार सरजमिन मुचुल्का तयार गरी सिफारिस तयार गर्ने, निवेदकले तोकिएको शुल्क बुझाउने अनि चलानी गरी निवेदकलाई सिफारिस उपलब्ध गराउने। यसरी यो प्रक्रियाबाट तपाईले सिफारिस प्राप्त गर्न सक्नुहुन्छ। सेवा प्रदान गर्ने अधिकारी वडा अध्यक्ष, काबा वडा अध्यक्ष, वडा सचिव। सेवा प्रदान गर्ने समय सोही दिन, सरजमिनको हकमा बढीमा 3 दिन। यसरी तपाईले वडा कार्यालयबाट व्यवसाय नवीकरण सिफारिस लिन सक्नुहुन्छ र सम्बन्धित कार्यालयमा गएर नवीकरण गराउन सक्नुहुन्छ। धन्यवाद हाम्रो यस युट्युब च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।